नमस्कार दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा गगन, रवि र बालेनको भाषणले अधिकांश जनताको मन जितेपछि अब चाहिँ देशले स्थायी सरकार पायो कि के हो? सत्ता पक्ष र प्रतिपक्ष मिल्यो भने त देश त बनिहाल्छ नि, बनाउँछन् कि के हो? यसरी त जनतालाई आशा जागिहाल्छ नि भन्दै आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक, फ्यान्टास्टिक भन्दा पनि आशावादेस्टिक भिडियो लिएर आइसकेको छ। के छ अनि वर्ल्ड कप हेर्दै हुनुहुन्छ? म त हेर्नै छोडेको, राति उँधो गेम खेलाएर यार हैरान बनाउँछन् यार। अस्ति पोर्चुगलको गेमको दिन हेरेको कि, ए दिन भनेछु, राति हेरेको कि, भोलिपल्ट निन्द्रा नपुगेर बिरामी। ला अब भिडियो कसरी बनाउनु? यसरी उइँदो रहेछ। अनि मैले हेरेर होला पोर्चुगललाई पनि लोतार लागेको, त्यही भएर अचेल त हेर्दिनँ। बिहानै उठेर गुगललाई हे गुगल भनेर सोध्छु अनि पुरा हेरे जस्तो गफ दिन्छु। खैर आजको कन्टेन्टमा जाउँ। रासपाको महाधिवेशनमा गगन थापाले गरेको भाषणको जताततै चर्चा भयो। त्यसपछि मैले पनि निहालेर हेरेँ, मेरो पनि चित्त बुझ्यो। त्यसमा उनले सबै कुरा नलुकाइकन स्पष्टसँगले भने, शुभकामना पनि दिए, सुझाव पनि दिए, राम्रो काममा समर्थन छ भने, पुरानाबाट गल्ती भएकै हो, अब सुध्रिनुपर्छ भने। हुन त अब उनले जेनजी आन्दोलनकै भोलिपल्ट पनि अरू पार्टी जस्तो दम्बी कुरा गरेको थिएनन्। हामीबाट गल्ती भएकै हो, सच्चिन्छौँ भनेका थिए। तर उनलाई त्यही पुरानो पार्टीको लाचारी मान्छे भनेर जनताले अहिलेसम्म पनि माफी दिएका छैनन्। सबैभन्दा ठुलो गल्ती उनले तथ्य बेगर रवि लामिछानेलाई प्रमाण देखाइदिउँ देखाइदिउँ भन्दै खाली कागज हल्लाउनुले भयो। त्यो प्रमाण पुर्याएको भए आज गगनको उचाइ माथि हुन्थ्यो, रवि लामिछाने जेलमा हुन्थे। तर त्यो आवेशको तथ्यहीन तर्कले गगनको छवि बिगारिदियो। अहिले पनि कमेन्टभरि त्यही आइरहेको छ, ओइ प्रमाण खोइ भन्दै। प्रतिस्पर्धी हुन्, अलिअलि रिसराग हुन्छ। राजनीतिमा लागेकाहरूले यस्तो गर्छन्, यो सामान्य हो, किनकि सबैलाई पदमा जानु छ, देश चलाउनु छ, ठुलो हुनु छ। तर गगनको पेटमा के छ थाहा छैन, तर मुख चाहिँ एकदम क्लियर छ। आफ्नो गल्तीहरू स्वीकारेका छन्, अब सच्चिनुपर्छ भन्दैछन्। यो असल लोकतान्त्रिक चरित्र हो। अरू पार्टीहरू जस्तो हामी सही हो, हामी सही थियौँ, हामी यस्तै हो, जेनजी आतङ्ककारी हो, हामी राष्ट्रवादी हो, अरू सबै देशद्रोही हो, के नाप्छौ भनेर कहिले भनेका छैनन्। उनले रासपालाई यसरी शुभकामना दिए।
पार्टी गठन भएको करिब 4 वर्षमै तपाईहरुले जुन जनसमर्थन प्राप्त गर्नुभएको छ यो लोभ लाग्दो छ। म यसको मुक्त कण्ठले प्रशंसा गर्दछु।
शुभकामना दिँदा त भन्नै पर्यो नि भन्ने कुरा आउँछ, तर शुभकामनामा मात्रै होइन, अरू बेला पनि गगनले यसै भन्ने गरेका छन्। जनमतको कदर गरेको देखिन्छ। अरू पुराना पार्टीले चाहिँ ए त्यस्ता नाथे जनसमर्थन भने, सबै एआईको खेल हो भने, आर्मीले बक्सा साटोसम्म भन्न भ्याए। अरू पुराना भन्दा अलिक फरक छन्। गगनको मन कालो गोरो कस्तो छ थाहा छैन, तर जे भए पनि मुखले जनमतको अपमान कहिले पनि गरेनन्। गगनले यसरी रवि बालेनलाई शुभकामना दिए।
यो अधिवेशनबाट नेतृत्व चयन कसरी गर्ने भन्ने बारेमा तपाईहरुले निदो गरिसक्नुभयो भन्ने हामीले छापाहरूमा पढ्यौं। रविजीले फेरि सभापतिको रूपमा जिम्मेवारी लिने र बालेनजी वरिष्ठ नेताको रूपमा रहने भन्ने हामीले छापाहरूमा पढ्यौं। तपाईहरु दुवैजनालाई फेरि यसका निम्ति शुभकामना छ।
तपाईहरुले मिलेरै सबै टुङ्गो लाउनु भयो, हामीलाई अप्ठ्यारो पार्ने हुनुभयो भने।
तपाईहरुले मिलेर सबै कुरा टुङ्ग्याउँदै हुनुहुन्छ, तपाईहरुले हामीलाई अप्ठ्यारो पनि पार्ने हुनुभयो।
अप्ठ्यारो पार्ने हुनुभयो भन्नुको कारण सायद प्रतिपक्षलाई बोल्ने ठाउँ राख्नु भएन, हाम्रोमा किचलो छ, यता त ठिक छ भन्न खोज्या होलान्। उनले योभन्दा अगाडि पनि दुई तिहाईको सरकार आएको हो, तर व्यक्तिको टकराव, पदको लोलुपताले हामीले अवसर गुमायौँ, तपाईहरू नगुमाउनुहोस् भनेर सुझाव पनि दिए।
राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको यो जनमत असाधारण छ, यसमा दुई मत छैन। इतिहासमा 3-4 पटक, एक पटक यस्तै खालको जनमत नेपालका राजनीतिक दलहरूले प्राप्त गरे, तर हरेक पटक त्यो जनमत दुर्घटनामा पर्यो। किन पर्यो? एउटा, जुन राजनीतिक दलले त्यो जनमत प्राप्त गर्यो त्यो राजनीतिक दलको नेताहरूको अहंकारको बीचमा टकराव भयो, व्यक्तिहरूको बीचमा टकराव भयो, जसको कारणले दुर्घटना भयो। त्यसले सत्ताको उन्मादमा हामीलाई चढायो, जसले गर्दा हामी अप्रजातान्त्रिक व्यवहार गर्न थाल्यौं, जसको कारणले गर्दा जनमत दुर्घटनामा पर्यो। म कामना गर्छु राष्ट्रिय स्वतन्त्र पार्टीले यी दुवै अवस्थाको सामना गर्नु नपरोस्।
यो एकदम सही कुरा हो, यो तितो यथार्थ हो, यो अनुभव हो। पुरानो हो भन्दैमा नकारात्मक मात्र लिनु हुँदैन। उनले हाम्रो जेनेरेसन खेर गयो, धेरै वर्ष खेर गयो भनेर पश्चाताप पनि गरे।
इतिहासले हामीलाई यो पनि बताएको छ, जुन जुन बेला जनमत प्राप्त गरेका पार्टीहरू दुर्घटनामा परे, आफूलाई सम्हाल्न सकेनन्, त्यो बेलामा पहिलो शिकार त्यो पार्टी भयो। तर त्यो पार्टी मात्र भएन, सँगै रहेका अरू पार्टीहरू पनि त्यसको शिकार बने। प्रणाली बन्यो, डेमोक्रेसी बन्यो, सबैभन्दा बढी नेपाली नागरिकहरू बने। हाम्रो अधिकार कुण्ठित भयो, हाम्रो वर्षौं खेर गयो, हाम्रो जेनेरेसन जेनेरेसन हाम्रो खेर गयो। यो असफलता अब नेपालले बिहोर्नु हुँदैन।
नेपाली काङ्ग्रेस प्रतिस्पर्धी हो, दुश्मन होइन। हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ। तपाईहरुको अग्लाइ देखेर लोभ लागेको छ भने।
नेपाली काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिस्पर्धी हो, दुश्मन होइन। हामी प्रतिस्पर्धा गर्ने हो, हामी अग्लो हुन चाहन्छौँ। तपाईहरुको अग्लाई देखेर लोभ लागेको छ, तर हामी तपाईहरुभन्दा अग्लो हुन चाहन्छौँ, बन्छौँ पनि एक दिन, तर तपाईहरुलाई सानो बनाएर होइन, तपाईहरुको खुट्टा काटेर होइन, मन वचन र कर्मले इमान्दारितापूर्वक काम गरेर हामी अग्लो बन्न चाहन्छौँ।
लोभ त लागिहाल्छ नि। 30 वर्षदेखि राजनीति गरेको मान्छे अहिलेसम्म गृहमन्त्री हुन सकेको छैनन्। 30 महिना अगाडि आएको मान्छे प्रधानमन्त्री भइसक्यो। तर गगन भ्रष्ट बुढोहरूको चपेटामा परेर बिग्रेको हो। उनका माथि धेरै सिनियरहरू भएर माथि जान पनि सकेनन्। पार्टी पनि बचाउनु पर्ने थियो, विद्रोह पनि गर्न सकेनन्, पीडा नै थियो। अहिले पनि हार्पिकले पार्टी सफा गर्दैछन्।
हामी सफा हुन चाहन्छौँ, तर तपाईहरुलाई फोहोर देखाएर होइन। हामी आफ्नो पार्टीभित्रको दुर्गन्ध हटाएर सफा हुन चाहन्छौँ।
सही कुरामा सपोर्ट गर्छौँ, गलतमा प्रश्न उठाउँछौँ भने।
हामी संसदमा प्रतिपक्ष छौँ, तपाईहरु सत्ता पक्ष हुनुहुन्छ। जहाँ प्रश्न उठाउनु पर्ने हो, औँला ठडाउनु पर्ने हो, त्यहाँ औँला ठडाउँछौँ। जहाँ थपडी बजाउनु पर्ने हो त्यहाँ थपडी बजाउँछौँ।
खासमा असल प्रतिपक्षको तरिका यो हो, पद पावर भन्दा पनि देश ठुलो हुनुपर्छ, जसले गरे पनि देश बन्नुपर्छ भन्ने हो। तर मुखमा राम राम बगलीमा छुरा भयो भने चाहिँ खासै काम लाग्दैन। उनले गएको 10-12 वर्ष मेरो पार्टी संलग्न भएर गरेको काम सम्झेर ग्लानी हुन्छ मलाई भनेर पनि भने।
मैले बाल काङ्ग्रेसबाट आफ्नो राजनीतिक यात्रा सुरु गरेको। आज म नेपाली काङ्ग्रेस पार्टीको सभापति छु। पार्टी कार्यालयमा जाँदै गर्दा कहिलेकाहीँ एक्लै सम्झन्छु, पुराना कुराहरू सम्झेर रोमाञ्चित पनि हुन्छु। तर गएको 10-12 वर्षमा मेरो पार्टी समेत संलग्न भएर गरेका कतिपय कामहरूका सन्दर्भमा मेरो शिर निहुराउँछु पनि, म ग्लानीको बोध पनि गर्छु र म आत्मआलोचित पनि हुन्छु।
घमण्ड गरेर आफूलाई र पार्टीलाई सक्ने भन्दा आत्मआलोचना गरेर पश्चाताप गरेर सुध्रनु राम्रो। घमण्ड गर्नेहरू सकिन्छन्, गल्ती सच्याएर अघि बढ्नेहरू माथि पुग्छन्। मलाई लाग्छ यो दुई तिहाईको सरकारले पनि काम गर्न सकेन भने र फेरि काङ्ग्रेस सुध्रेर आयो भने गगन हाम्रो देशको वैकल्पिक शक्तिको दावेदार हुन्। उनले खासमा किन हाम्रो पालामा यस्तो विकृति मौलायो, किन पुरानो पार्टीहरू बिग्रियो, उनले खुलेर भनेका छन्।
गएको 10-12 वर्ष हामीले केवल एउटा कुरा हेऱ्यौँ, निर्वाचन जित्नै पर्ने, त्यो निर्वाचनबाट सरकारमा पुग्नै पर्ने, सरकारमा पुगेर शक्ति चाहिने, शक्ति के को लागि चाहिने भन्दा घरको लागि चाहिने, परिवारका लागि चाहिने, आफ्ना लागि चाहिने। यो गल्ती गएकै हो, यो गल्ती भएकै हो र यसका निम्ति गठबन्धनको राजनीतिमा लाग्यौँ, यसका निम्ति भागभन्डाको राजनीतिमा लाग्यौँ।
कुरा क्लियर छ, त्यत्तिकै नयाँ पार्टीहरू जन्मेका होइनन्, त्यत्तिकै जनताले मत परिवर्तन गरेका होइनन्, तर अझै पुराना पार्टीका कार्यकर्ता यो कुरा एक्सेप्ट गर्दैनन्, आफ्नो पार्टीलाई राम्रो पनि भन्न सक्दैनन्, अरूको अस्तित्व पनि स्वीकार्दैनन्। तर गगनले त्यो आँट गरे।
सफा गर्ने कोसिस गर्यौँ हामीले, सकेनौँ। भाद्र 23 र 24 गते एउटा ठुलो झड्का लाग्यो, थुप्रै युवाहरूले शहादत प्राप्त गरे। हामीले पनि महसुस गर्यौँ अब अबेर गरेर हुँदैन, अब सानो सानो धक्का दिएर हुँदैन। आफ्नै पार्टीभित्र लड्यौँ, विद्रोह गर्यौँ, बाहिर सफा गर्नुभन्दा पहिला आफ्नै घर सफा गर्नुपर्छ भन्ने ठान्यौँ।
गगनले यस्तो मिठो सुझाव दिएका छन्, यो चाहिँ मेरो पनि चित्त बुझ्यो।
म यही अनुभवका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका तमाम साथीहरूलाई भन्न चाहन्छु, भर्खर यात्रा सुरु भएको छ, सुशासन तपाईँहरूको मन्त्र छ, तपाईँहरूले यसमा सफलता प्राप्त गर्नुपर्छ र यसका निम्ति तपाईँहरूले आफ्नै दलभित्र पनि प्रश्न गर्न छाड्न हुँदैन। हामीले हाम्रा दलका नेताहरूलाई भगवान बनाएर गल्ती गरिसक्यौँ, बा बनाएर गल्ती गरिसक्यौँ, तपाईँले नगर्नुहोला। गल्ती गरेको बेलामा आफ्नै नेतालाई पनि प्रश्न गर्नुहोला।
हो, प्रश्न गर्नुपर्छ, नराम्रो कुरामा विरोध गर्नुपर्छ। म यो पार्टीको हो भन्दैमा नराम्रोलाई पनि स्पष्टीकरण दिई राम्रो बनाउँछन् कार्यकर्ता, यो चाहिँ छोड्नुपर्छ। यही भएर पहिलेका नेताहरू उम्लेका हुन्, जे गरे पनि सपोर्ट गरिहाल्छन्, अनि त्यही गरेर हामीले सजाय पायौँ पनि भनेका छन् गगनले।
हामीले ढिलो गर्यौँ, त्यसैले सजाय पनि पायौँ। हाम्रो पार्टी दास र लासको पार्टी होइन भन्ने कुरा हामीले केही अगाडि भन्न सक्नु पर्थ्यो, सकेनौँ, हामीले ढिलो गर्यौँ। त्यसबाट पनि सिक्नु होला।
मिठो कुरा आएको छ, के गर्नु अब, आफ्नै जीवनमा लागू गर्न सकेनन्। अन्त्यमा गगनले हामी दुश्मन होइन, मिलेर काम गरौँ, हामीले कुनै शहीदलाई आन्दोलनलाई बिर्सनु हुन्न, राम्रो कामलाई सपोर्ट, नराम्रोलाई प्रश्न गर्नेछौँ भनेर भनेका छन्।
न जेनजी आन्दोलनमा शहादत दिएकाहरूलाई बिर्सन पाउँछौँ, न नेपालका ती आन्दोलनका बलिदानहरूलाई बिर्सन पाउँछौँ। त्यही डेमोक्रेसीलाई हामीले मन्त्र बनाएर अब हामीले सुशासन दिने हो, अब हामीले डेलिभरी दिने हो, शिक्षामा राम्रो गर्ने हो, स्वास्थ्यमा राम्रो गर्ने हो, सबैतिर राम्रो गर्ने हो। हाम्रो कोही पनि दुश्मन छैन। म फेरि अन्त्यमा दोहोऱ्याउँछु, गरिबी हाम्रो दुश्मन हो, अज्ञानता हाम्रो दुश्मन हो, विभेद हाम्रो दुश्मन हो, क्षमता हाम्रो दुश्मन हो। यी सबैका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीले लड्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीलाई तपाईँले तपाईँको साथमा उभिएको पाउनुहुन्छ। जहाँ विधि मिचिन्छ त्यहाँ तपाईँले काङ्ग्रेसलाई प्रश्न गर्दै गरेको पाउनुहुन्छ, किनकि तपाईँको धर्म तपाईँले निर्वाह गर्ने हो, हाम्रो धर्म हामीले निर्वाह गर्ने हो।
गगन थापाको यो असल प्रतिपक्षको भूमिका देखेर खुसी लाग्यो, तर यो भाषणमा मात्र सीमित नहोस्। यति हुँदा पनि नचेतेको घामट घमण्डीहरूलाई जनताले के गर्छन् थाहा छैन, तर देश र जनताको निम्ति यसरी सकारात्मक सोच्नेलाई जनताले फेरि चुन्नेछन्, फेरि देशको नेतृत्वमा पुर्याउनेछन्। त्यसैले पक्ष प्रतिपक्ष नभनी देश बनाउन सहयोग गर्नुहोस्। जनताले फेरि गगन थापाको देश प्रेमलाई मूल्याङ्कन गर्नेछन्। शुभकामना छ। आज मैले पुरै सिरियस हानिरहेको छु नि, कमेडियन हुन खोजेको बिर्सेर नेता हुन्छ कि क्या हो। मलाई न्युज हेर्दा लाग्थ्यो रवि र बालेन फुट्छन् होला, बल्ल बल्ल देशले पाएको झन्डै 2/3 बहुमतको सरकार ढल्छ होला, यत्रो जनमत खेर जान्छ होला। तर खासमा त्यस्तो देखिएन। सबै विपक्षीले मनगढन्ते समाचार हालेको रहेछन् जस्तो लाग्यो। रविले बालेनलाई स्पष्ट रूपमा पुरै 5 वर्ष प्रधानमन्त्री चलाउने छन् भनेर भनिदिए। हामीले बालेनजीलाई बल दिएका छौँ, बल हान्ने काम बालेनजीको, झुकिएर म कहाँ बल आएछ भने पनि म उतै पास गरिदिन्छु भनेका छन्।
रासोपाले चुनाव अगाडि नै पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब भट्टाभट गोल हान्ने जिम्मा बालेनजीको, अब भट्टाभट गोल हान्ने जिम्मा सम्माननीय प्रधानमन्त्री बालेन शाहजीको हुनेछ र उहाँले त्यसको निरन्तरता दिइरहनु भएको छ। झुकिएर त्यो बल कहीँ आएछ भने पनि त्यसलाई त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो।
यसको मतलब बालेनले रविलाई, रविले बालेनलाई धोका दिँदैनन् जस्तो छ। बल्ल बल्ल हाम्रो देशले पाएको स्थायी सरकार ढल्दैन जस्तो छ। सङ्गिनी सुई जस्तै 3-3 महिनामा फेरिने अस्थायी सरकार फेरि नआउला जस्तो छ। न्युजले भित्रभित्रै रवि बालेनको दुश्मनी उत्कर्षमा छ भन्दै थिए, तर यता मिठो मुस्कानले आत्मीयता प्रेम झल्काइरहेको थियो। अम्बो लपरे जत्तिकै पो छ त, सभामुखको भन्दा कडा मुस्कान छ यार। रवि बालेन फुटे सकियो भन्नेलाई दह्रो उत्तर दिए।
यहाँ मुख मिठ्याउनेहरू धेरै छन्, चुक्ली लगाइदिनेहरू पनि धेरै छन्। म तिनलाई जवाफ दिन बोलिरहेको छैन साथीहरू, म त इतिहासलाई जवाफ दिनको लागि खडा भएर बोलिरहेको छु।
आज हामीले काम गर्न सकेनौँ भने रवि र बालेनलाई भावी सन्ततिले प्रश्न गर्नेछन्, सराप्नेछन्, यो मौकालाई किन गुमायौँ भनेर। त्यसैले यो प्रश्नलाई भाँच्न चाहन्छौँ। हामी फुट्दैनौँ, जुटेर काम गर्छौँ, अवसर खेर फाल्दैनौँ भनेका छन्।
आजको दिन त बितेर जानेछ, भोलि फेरि सन्ततिहरूले सोध्नेछन्, इतिहासले तिमीहरूलाई मौका दिएको थियो, इतिहासले तिमीहरूलाई पहिलो महाधिवेशन भन्दा पनि अगाडि तिमीहरूलाई यति जनमत दिएको थियो कि संसारको कुनै पनि राजनीतिक दललाई महाधिवेशन हुनुभन्दा अगाडि 2/3 बहुमत दिएको मलाई सम्झना छैन, यस्तो अवसर दिएको थियो। आज जन्मेकाहरूले मात्र होइन, भोलि यस देशमा यस धरतीमा जन्मेकाहरूले पनि मलाई र बालेनजीलाई प्रश्न गर्नेछन्, यो मौकालाई तिमीहरूले किन गुमाउन दियो? हामी त्यो प्रश्नलाई सदाका लागि बाँच्न चाहन्छौँ इमान्दारिताका साथ। यो अवसरलाई हामी सदुपयोग गर्न चाहन्छौँ, हाम्रा लागि होइन, आउने सन्ततिका लागि, जन्मिसकेका लागि मात्र होइन, जन्मन बाँकी यस देशका नागरिकका लागि पनि।
लगभग यो भनाइ अनुसार 5 वर्षको लागि स्थायी सरकार देशले पायो। अब हामी जनताले पनि सरकारको राम्रो कामको समर्थन र गलत कामको खुलेर विरोध गर्नुपर्छ। मन पर्यो भन्दैमा जेमा पनि अ अ अ हो हो सही हो सही हो भन्दै टुप्पीमा पुर्याउने होइन। मन परेन भन्दैमा जे कुरामा पनि भएन भएन हुँदैन हुँदैन हुँदै हुँदैन नि भन्ने पनि होइन। देशको हितमा छ भने समर्थन गरौँ, अहितमा छ भने विरोध गरौँ, अन्धो समर्थन नगरौँ। देश हाम्रै पालामा बन्नेछ। तर के गर्नु, सबैलाई आफ्नै पार्टीले गरोस्, मेरै नेताले गरोस्, मेरै नेता प्रधानमन्त्री हुनुपर्छ, त्यसले गर्यो भने त हाम्रो राजनीति पिलित्तै हुन्छ जस्तो लाग्छ। खुट्टा तान्न थालिहाल्छन्, के पार लाग्ला र। ल ल जेसुकै गर, तर देश चाहिँ हाम्रै पालामा बन्नु पर्यो। यिनीहरूले पनि बनाउँदैनन् भने कसले चाहिँ बनाउँछ कमेन्टमा लेख्नु पर्यो। म चाहिँ वर्ल्ड कप हेर्न गएको ल, फ्रान्सलाई जिताउनु पर्ने छ यार, हेरेन भने पनि एम्बापेले फोन गरेर कराउँछ यार। ए साँच्ची, अझै प्रधानमन्त्रीसँग कुरा गर्ने पो बाँकी छ त नि। प्रधानमन्त्रीज्यू, खासमा जनप्रतिनिधि भन्दा त जनता ठुलो, मलाई नमस्ते गर्नु त,
नमस्ते।
हात हल्लाएर गर्नु न हौ।
नमस्ते।
नमस्ते, चिया खानुभयो? खानु भएको छैन? अनि बोल्दिनँ बोल्दिनँ भन्नुहुन्थ्यो त बोल्नै पर्ने रहेछ त।
नबोलौँ भन्छु, बोल्ने दिन आइहाल्छ है।
आइहाल्छ नि, अब फेरि 4 वर्षपछि आइहाल्छ नि, फारू गरेर बोल्नु है।
कुरा कताबाट सुरु गरौँ त आज?
जताबाट गरे पनि हुन्छ, आखिरी कुरो र कुलो जता लाँदा पनि भइहाल्छ। अनि मेरो एउटा प्रश्न, सरकार भनेको त गाडी जस्तै हो, तपाईँले गाडीमा एक्सिलेटर चापेको चापे हुनुहुन्छ, कहिलेकाहीँ ब्रेक पनि लाउनु है, लुइ के लुइ लगेर ल्याम्मै लेलेको डाँडामा हान्नु होला नि। मेरो त पहिलेको डेटिङ प्लेस हो, उडाइदिनु हुन्छ कि भन्ने पो चिन्ता लागेको छ त।
त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ, तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ,
कुरा त ठिकै हो, तर अलिअलि ब्रेक लाउन त जरुरी हुन्छ नि त।
गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन।
आशिका दिदीले पिसाब फेर्नेलाई फेर्न दिनुपर्छ, चोके पछि टोयलेट बनाएको के काम लाग्यो भनेर रोकिहाल्नुहुन्छ नि। सिरियस कुरामा रेला नगरौँ कि। अनि ब्रेक नलगाउँदा त अनियन्त्रित हुँदैन, त्यस्तो वातावरण मिल्छ त? चिन्ता पो लाग्यो त मलाई त।
हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेर गएको छ। त्यही भएर हाम्रो पार्टीप्रति, हाम्रो सरकारप्रति जुन चिन्ता लिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
चिन्ता त लिनै पर्यो नि, चिन्तामणिको नाति हो म, अनि के चिन्ता लिनु राम्रो होइन?
चिन्ता लिनु राम्रो कुरा हो।
धन्यवाद। तर बालेनजी, जनता र जनताको भोट भनेको त हावा जस्तै हुन्छ, कहिले यताबाट चल्छ कहिले यताबाट चल्छ, सधैँ बहुमत आउँदैन। त्यसैले विचार गर्नु है। म त चिन्तामणिको नाति हो, मलाई त लास्टै चिन्ता लागिरहेछ।
हामीले कुनै हावा चलाएका छैनौँ, हामीले बाढी ल्याएर खोला फर्काएको र खोला एकचोटि सिधा बाटो आफ्नो सही बाटोमा फर्किएपछि निरन्तर त्यही बाटो बगिरहन्छ। यो हावा जस्तो कहिले लेफ्ट राइट उत्तर दक्षिण पूर्व पश्चिम बग्दैन।
त्यो त हो, तर पनि चिन्ता लाग्छ नि त।
चिन्ता लिनुहुनेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै चिन्ता हामीलाई दिइराख्नुहोला, हामीलाई मार्गदर्शन दिइराख्नुहोला।
चिन्तामणिको नाति हो, चिन्ता त दिइहाल्छु नि, 5 वर्ष रेगुलर दिन्छु। फेरि चुनाव हारियो भने त झन् निरन्तर पुरै अविरल रूपमा दिन्छु। मार्गदर्शन चाहिँ आउँदैन पनि, दिन्न पनि। ऱ्यापर हो भन्दैमा डिस मात्र नहान्नु न, पार्टीको विषयमा पनि कुरा राख्नु न, लेफ्ट राइट के हो? म त चिन्तामणिको नाति हो, पुरा चिन्ता लागिरहेछ।
हाम्रो पार्टीको चिन्तन कस्तो हो, लेफ्ट हो, राइट हो, सेन्टर हो, धेरै चिन्ता लिइराख्नु पर्दैन। हाम्रो पार्टी विकासवादी पार्टी हो, विकास गर्ने काम गर्ने पार्टी हो। हाम्रो पार्टी अगाडि बढ्ने पार्टी हो। हामी प्रतिशोध साध्ने, पुरानो पुरानो कुरा लिएर न्यु खोज्दै बस्ने होइन।
अनि हाम्री आर्जु भाउजूसँग चाहिँ किन न्यु खोजेको त? फेरि केपी बासँग पनि न्यु खोज्नु पर्यो भने कस्तो केसमा चाहिँ न्यु खोजिन्छ हौ?
न्यु खोज्नु परे अगाडि बढ्दै गर्दा न्यु खोजिन्छ। कस्तो केसमा मात्रै भन्दाखेरि विगतका दिनहरूमा कुनै फटाइ भएका छन्, सरकारी सम्पत्तिको दोहन भएको छ, सरकारी रकमको दोहन भएको छ भने त्यहाँनिर न्यु खोज्न जरुरी हुन्छ, त्यहाँ न्यु खोज्छौँ हामी।
ए त्यस्तो त हाम्रो बाले केही गरेको छैन, अरू अरूले मात्र गरेको छ। अलिअलि 3-4 करोड गरेका थिए रे, अस्ति फिर्काइसक्यो त, हिसाब पनि मिलिसक्यो। अब त हाम्रो बालाई छुनु न मात्र, महेश दाइले र युवा सङ्घले तपाईँको सरकार त पुक्लुकै ढालिदिन्छ। अस्ति ढालिदिन आँटेको थिएँ, त्यही दिन चाहिँ पानी परेर खत्तम भयो। अनि न्यु खोजे पनि त्यो अख्तियारलाई चाहिँ किन 5 घन्टा थुनेर सोधपुछ गरेको?
अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन, 5 वर्ष गर्छौँ। 5 वर्षै अख्तियारलाई राखेर सरसल्लाह गरिन्छ,
गर्नु गर्नु तपाईँकै सरकार छ, चिया खाँदा चाहिँ खुवाउनु नि, ग्यास्ट्रिकले मर्लान् फेरि। मान्छे पक्रिँदै असुल ग्यास छोड्यो भने त मर्छ नि त मान्छे त। त्यसमा चिन्ता लाग्छ नि त हौ हामीलाई पनि, चिन्तामणिको नाति हो। अनि नियम कानुन चाहिँ नमिच्नु है।
त्यसमा चिन्ता लिइराख्नु पर्दैन। हामीले नियम कानुन मिच्दैनौँ, नियममा बसेरै काम गर्छौँ, नियमभन्दा बाहिर जाँदैनौँ।
र पनि यसो हाउभाउ हेर्दाखेरि अलिकति अनियन्त्रित हो कि जस्तो देखिन्छ नि त।
हावभाव हेर्दाखेरि यस्तो सोसल मिडियाहरू हावभाव हेर्दाखेरि अलिकति अनियन्त्रित देखिएला, त्यो देखिएको मात्रै हो। सबै चिज नियन्त्रणमा छ, कुनै चिज आउट अफ कन्ट्रोल गएको छैन।
र पनि चिन्ता लाग्छ नि त हौ, चिन्तामणिको नाति हो। अनि
चिन्ता कुनै विषयमा लिनु पर्दैन।
चिन्तै मात्र लाग्छ हौ मलाई त, के भएको? तपाईँ त अहिलेको चर्चित राम्रो नेता, राम्रो राजनीतिज्ञ हो है। यो राम्रो नेता राम्रो राजनीतिज्ञ हुन चाहिँ के गर्नुपर्छ?
एउटा राम्रो नेता बन्नलाई, एउटा राम्रो राजनीतिज्ञ बन्नलाई जनताको आस्था, जनताको माया जित्नुपर्छ, कुनै समूहको मायालाई हुँदैन।
ए त्यही भएर पो त्यो आमा समूह जत्रो पार्टी उँभो नलागेको रहेछ नि। अनि तपाईँहरू चाहिँ कसरी नयाँ हो, पुरानो जस्तै देखिन्छ त।
हामी नयाँ पार्टी हो, नयाँ सोचले गर्दा हामीले हरेक चुनावमा गएर एउटै एजेन्डा बोकेर जाने, सुशासन ल्याउँछु भनेको छ, सुशासनको लागि एजेन्डा बोकेको छ, सुकुम्बासी समस्या हटाउँछु भनेको छ। हामीले यही कार्यकालमा सुकुम्बासी समस्या समाधान गर्छौँ, यही कार्यकालमा सहकारी समस्या समाधान गर्छौँ।
हेत्तेरिका, सबै समाधान नगर्नु न हौ, पुरानालाई जस्तै चुनावै पछि एउटै एजेन्डा बोकेर जानु पर्दैन।
अर्को चुनावमा फेरि यही एजेन्डा बोकेर जाँदैनौँ,
अनि अर्को चुनावमा
अर्को चुनावमा नयाँ एजेन्डा बोकेर जाने हो।
लु यसरी त पुरानो संस्कृति मासिन्छ त। गाल टारेन भने अर्कोपल्ट के एजेन्डा राख्नु, घोषणापत्र त खाली हुन्छ त। यो विषयमा त पुरा चिन्ता पो लाग्यो त एक्कासी।
चिन्ता कुनै विषयमा लिनु पर्दैन।
चिन्तामणिको नाति हो, अनि चिन्ता त लागिहाल्छ नि।
अझै बोलौँ, के गरौँ?
नबोलौ, म त भ्याउँदिनँ, मेरो त वर्ल्ड कप हेर्नु छ।
तर अरू कुरा जेसुकै भए पनि हामीले एनसेल काण्ड सँगसँगै यति काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि। ओ।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।